नमस्कार अनि स्वागत छ साथीहरू तपाईहरुलाई टेक्निकल एक्सप्रेस युट्युब च्यानलमा। साथीहरू, आज म हजुरहरूले लिनुभएको ड्राइभिङ लाइसेन्स सक्कली हो या नक्कली हो भनेर हामीले अनलाइन मार्फत कसरी चेक गर्ने भन्ने विषयमा रहेर यो भिडियो तयार पारेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू। यदि भिडियोप्रति कुनै प्रतिक्रिया भए कमेन्ट गर्नुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, हाल नेपालमा 1 लाखभन्दा बढी लाइसेन्सहरू नक्कली रहेको प्रमाणित भएको छ, जसमा तपाईले लिएको लाइसेन्स नक्कली हो या सक्कली हो भनेर हामीले चेक गर्नको लागि सर्वप्रथम हजुरहरूले आफ्नो मोबाइल अथवा कम्प्युटरको कुनै पनि ब्राउजर ओपन गर्नुहोला। जस्तै मैले गुगल क्रोम ओपन गरेँ। त्यसपछि साथीहरू, तपाईहरूले सर्च बक्समा गएर यातायात विभागको वेबसाइट सर्च गर्नुहोला, dotm.gov.np भनेर। साथीहरू, मैले लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिएको छु, त्यहाँ गएर पनि तपाईहरूले सजिलै यातायात विभागको वेबसाइटमा जान सक्नुहुन्छ। साथै तपाईहरूले dotm.gov.np type गरिसकेपछि यसलाई सर्च गर्नुहोला। तपाईँले देख्न सक्नुहुन्छ यातायात व्यवस्था विभाग नेपाल भनेर पनि आइसकेको छ। यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू, तपाईँहरूले यहाँ केही नेट नोटिसहरू देख्न सक्नुहुन्छ, यसलाई क्यान्सल पनि गर्नुहोला। त्यस पछाडि तपाईँहरूले यहाँ यो होम इन्टरफेस देख्न सक्नुहुन्छ, जसमा यहाँ मुनि देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरू दिएको छ। हामीलाई चाहिँ अहिले स्मार्ट कार्ड लाइसेन्स विवरण खोज्नुहोस् भन्ने अप्सन छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथी तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ स्मार्ट कार्ड लाइसेन्स सर्च भनेर दिएको छ। यहाँ केही नोटिसहरू पनि दिएको छ। अनलाइन आवेदन फारम भर्ने लगायत अन्य सम्बन्धित विषय सम्बन्धी निर्देशनहरू भनेर यहाँ केही निर्देशनहरू दिएको छ, यो पढ्न सक्नुहुन्छ। र तपाईहरूले आफ्नो लाइसेन्स नक्कली हो कि सक्कली हो भनेर थाहा पाउनलाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, स्मार्ट कार्ड लाइसेन्स सर्च भनेर दिएको छ। डेट अफ बर्थ र लाइसेन्स नम्बर भनेर दुईवटा अप्सन दिएको छ। सुरुमा तपाईँले आफ्नो डेट अफ बर्थ राख्नुहोला। डेट अफ बर्थ राखिसकेपछि साथीहरू तपाईँहरूले यहाँ लाइसेन्स नम्बर राख्नुहोला हजुरहरूको। लाइसेन्स नम्बर राखिसकेपछि साथीहरू तपाईँहरूले यहाँ क्याप्चा भनेर दिएको छ तल, क्याप्चा राख्नुहोला यसमा। त्यसपछि साथीहरू तपाईँहरूले सर्च लाइसेन्स भन्नेमा टच गर्नुहोला। सर्च लाइसेन्समा टच गरे लगत्तै साथी तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा स्मार्ट कार्ड देखिएको छ। यदि तपाईँहरूको लाइसेन्स सक्कली रहेको छ भने तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ र यो स्मार्ट कार्ड लाइसेन्स सो हुनेछ। यदि नक्कली रहेको छ भने यहाँ कुनै पनि कार्ड सो हुने छैन। यसरी साथीहरू हजुरहरूले आफ्नो ड्राइभिङ लाइसेन्स नक्कली हो या सक्कली हो भनेर घरमै बसेर सजिलै थाहा पाउन सक्नुहुनेछ। र साथीहरू तपाईँहरूको लाइसेन्स यदि सक्कली रहेको छ भने यहाँ स्मार्ट कार्ड देखिहाल्छ भने अब तपाईँहरूको स्मार्ट कार्ड प्रिन्ट भएको छ कि छैन भनेर थाहा पाउनलाई चाहिँ हजुरहरूले यहाँ माथि देख्न सक्नुहुन्छ प्रिन्ट चेक भनेर दिएको छ। प्रिन्ट चेक भन्ने अप्सनमा टच गर्नुहोला। टच गरिसकेपछि तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ तल देख्न सक्नुहुन्छ तपाईँको चालक परिचय पत्र खोज्नुहोस् भनेर दिएको छ। यहाँ चाहिँ तपाईँहरूले आफ्नो नाम राख्नुपर्ने हुन्छ इङ्ग्लिसमा। त्यसपछि मुनि चाहिँ तपाईँहरूले ड्राइभिङ लाइसेन्स नम्बर राख्नुपर्ने हुन्छ। ड्राइभिङ लाइसेन्स राखिसकेपछि तपाईँहरूले यहाँ अवस्था जाँच गर्नुहोस् भन्नेमा टच गर्नुहोला। टच गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ तपाईँको नाम, प्रकार, लाइसेन्स नयाँ हो कि पुरानो भनेर यहाँ देख्न सक्नुहुन्छ। लाइसेन्स रिन्युअल भनेर लेखेको छ। प्रेषण मिति, शाखा पठाइयो, टिप्पणीहरू भनेर दिएको छ। अनि चाहिँ तपाईँहरू शाखा पठायो भनिसकेपछि तपाईँहरूको लाइसेन्स प्रिन्ट भइसकेको छ भन्ने हामीले थाहा पाउनुपर्ने हुन्छ। यसै साथीहरू, हजुरहरूले आफ्नो ड्राइभिङ लाइसेन्स सक्कली वा नक्कली हो अथवा आफ्नो ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ कि छैन भनेर सजिलै घरमा बसेर थाहा पाउन सक्नुहुनेछ।